हालेलुया। जय मसीह सबैजनालाई। प्रभुलाई महिमा भएको होस्। अनि हाम्रो बीचमा परमेश्वरको उपस्थिति छ अनि हामीले असल प्रकारले आराधना गऱ्यौँ, परमेश्वरलाई उचाल्यौँ, परमेश्वरको महिमा हामीले गऱ्यौँ। विशेष गरेर आजको हामी वचनतिर सिधै जानेछौँ र आज परमेश्वरले हामीहरूलाई दिनुभएको वचनको खण्ड रहेको छ हिब्रूको पत्र 10 अध्यायको 23 देखि 25 सम्म। हिब्रूको पत्र 10 अध्यायको 23 देखि 25 सम्म तपाईँहरूले पल्टाउन सक्नुहुनेछ। यहाँ यसो लेखेको छ, म यहाँहरूको बीचमा पढ्न गइरहेको छु। हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसँग थामिराखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ। आमेन। अनि वचन पढाइमा र सुनाइमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। अनि आजको वचनको शीर्षक रहेको छ प्रभुको दिनको लागि तयारी। सबैजना भन्नुहोस् न, प्रभुको दिनको लागि तयारी। फेरि पनि भनौँ न, प्रभुको दिनको लागि तयारी। आमेन। अनि प्रभुको दिन भनेको चाहिँ के हो त? प्रभुको दिन भनेको चाहिँ अन्त्यको दिन। आज अन्त्यको दिनको लागि हामीहरूको तयारी कस्तो छ? अब दिन चाहिँ चाँडो चाँडो बितिरहेको छ, अब अन्त्यको दिन चाँडै नै आइरहेको छ। अन्त्यको दिन भनेको प्रभु येशू ख्रीष्टको दोस्रो आगमन चाँडै हुन लागिरहेको छ। अब त्यो दिनहरूको लागि आज तपाईँ र मेरो तयारी चाहिँ कस्तो छ? आज हामी प्रभुको जनहरू भएको कारणले गर्दा हाम्रो आत्मिक अवस्थामा हामीहरू कस्तो प्रकारले तयारी भइरहेको छ? एउटा दुलहा आफ्नो दुलहीलाई लिन जाँदै गर्दाखेरि दुलही चाहिँ नसिँगारिएको अवस्थामा एकदमै भर्खरै बिहान उठेको जस्तो अनुहार बोकेर अनि एकदमै फोहोर जुन काम गर्दै गरेको लुगा लगाएर मेकअप पनि नगरिकन त्यहाँनिर बस्यो भनेदेखि दुलहाको मन कस्तो हुन्छ होला? एउटी दुलही जसरी आफ्नो दुलहाको प्रतीक्षामा सुसज्जित भएर बसेको हुन्छ, त्यसै गरेर हामी पनि आत्मिक रूपमा सुसज्जित भएर येशू ख्रीष्टलाई कुरेर बसेका छौँ कि छैनौँ? हामी आफैले आफैलाई एकदमै विचार गर्नुपर्ने अवस्था छ। अब परमेश्वरको राज्यको लागि तयारी गर्दै गर्दाखेरि चाहिँ हामी कतिको राम्री छौँ, हाम्रो अनुहार कस्तो छ, अथवा हामी कतिको ह्यान्डसम छौँ, हाम्रो लवाइ कस्तो छ, हाम्रो खवाइ कस्तो छ, अथवा हाम्रो लुगा कस्तो ब्रान्डको हामीले लगाइरहेका हुन्छौँ। त्यति मात्र होइन, हामी कस्तो परिवारको पृष्ठभूमिबाट जन्मेका हौँ र कस्तो परिवारबाट हामी आएका हौँ अथवा कस्तो घरानाबाट हामी आएका हौँ, हाम्रो मासिक आम्दानी कति छ, यो कुराहरूले परमेश्वरको राज्यको लागि मान्य राख्दैन। तर परमेश्वरको राज्यको लागि मान्य राख्ने कुरा चाहिँ के हो त भन्दाखेरि हाम्रो आत्मिक अवस्था कस्तो छ। हाम्रो बाह्य अवस्था होइन, बाहिरी अवस्था होइन, तर हाम्रो भित्री अवस्था कस्तो छ। के हामीमा पवित्र आत्माको फलहरू फलिरहेको छ? प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम, यी 9वटा फलहरू हाम्रो जीवनमा फलिराखेको छ कि छैन? यो कुराले चाहिँ मान्य राख्छ। यदि हाम्रो जीवनमा यो फलहरू फलेको छ भनेदेखि हाम्रो अनुहार जस्तो सुकै होस्, हामी राम्रो होस् अथवा राम्री किन नहोस्, परमेश्वरले जहिले पनि हाम्रो बाहिरी रूप होइन, तर हाम्रो भित्री रूप हेर्नुहुन्छ। हाम्रो आत्माको अवस्था परमेश्वरले हेर्नुहुन्छ। आमेन, हालेलुया। अनि एफिसी 5:27 अनुसार चाहिँ के छ त भन्दाखेरि परमेश्वरले कुनै दाग र खोट अथवा चाउरी नपरेको तेजस्वी मण्डली खोज्दै हुनुहुन्छ। म पढ्न चाहन्छु यहाँहरूको बीचमा एफिसी 5 अध्यायको 27 पदमा, र उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्खोट होस्। आमेन। अन्त्यको दिनमा जसै येशू ख्रीष्टको दोस्रो आगमन हुन्छ, त्यो बेला परमेश्वरले चाहने कुरा चाहिँ के हो त भन्दाखेरि खोट रहित, दाग रहित, चाउरी नपरेको, तेजस्वी है, आत्माको फल फलाएको मण्डली चाहिँ परमेश्वरले येशू ख्रीष्टले चाहनुहुन्छ। दुलहा चाहिँ लिन आइसक्यो तर दुलही चाहिँ सुतिराखेको छ, तयारी नै भएको छैन भनेदेखि दुलहा चाहिँ के हुन्छ? दुलहा त्यसको साथसाथै जन्तीहरू के हुन्छ? निरुत्साहित हुन्छ। त्यहाँनिर रिसका कुराहरू हुन्छ है, विवाह क्यान्सल हुन सक्ने कुराहरू पनि हुन्छ। त्यस्तै गरेर परमेश्वरले येशू ख्रीष्टले हामीलाई के भन्नुभएको छ? मण्डलीलाई चाहिँ दुलही भन्नुभएको छ, तिमीहरू चाहिँ मेरो दुलही हौ भनेपछि येशू ख्रीष्टको दोस्रो आगमनको लागि हामी परमेश्वरसँग जानको लागि, येशू ख्रीष्टसँग स्वर्गमा उठाइलानको लागि हाम्रो तयारी अवस्था कस्तो छ त? बाहिरी मेकअप गर्नु पर्दैन, हामी आत्मामा प्रार्थनामा छौँ कि छैनौँ? सुसमाचारको जीवन जिराखेका छौँ कि छैनौँ? यो कुराले चाहिँ परमेश्वरको राज्यमा धेरै मान्य राख्दछ। हामीलाई परमेश्वरको दृष्टिकोणबाट हेर्दै गर्दाखेरि हाम्रो तयारी कस्तो भएको छ है? अहिले हामी सबैजना चाहिँ एकदमै चाहिँ राम्रा छौँ बाहिरीबाट हेर्दै गर्दाखेरि है। अब यहाँ आउनुभन्दा अगाडि कतिसम्म नुहाएर पनि आउनुभयो होला, अनि एकदम बास्नादार पर्फ्युम लगाएर पनि आउनुभयो होला। तर परमेश्वरको दृष्टिकोणबाट हेर्दै गर्दाखेरि चाहिँ हाम्रो आत्माको तयारी कस्तो छ, हाम्रो आत्मिक तयारी कस्तो छ, त्यो चाहिँ परमेश्वरले हेर्नुहुन्छ। हालेलुया। यो चाहिँ हामीहरूको लागि ठुलो चुनौतीको कुरा हो। आज हामी कस्तो प्रकारले तयारी हुँदैछौँ? अनि 23 पद अनुसार हामी हेर्छौँ भनेदेखि हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलासँग थामिराखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। आमेन। हामीले दृढसँग स्वीकार गरेको कुरालाई चाहिँ हामीले थामिराख्नुपर्छ। हामीले जुन विश्वास पाएका छौँ, जुन आशा पाएका छौँ परमेश्वरबाट, त्यो आशालाई आज तपाईँ र मैले अन्त्यको दिनसम्म थामिराख्नु पर्दछ। त्यसमा दुई मनको हुनु नै हुँदैन, किनभने बाइबलले चाहिँ भन्दछ कि याकुब 1:18 चाहिँ के भनेको छ भन्दाखेरि, किनकि दोहोरो मन भएको मानिस उसका सबै चालचलनमा अस्थिर हुन्छ। आज तपाईँ र मेरो मन चाहिँ दोहोरो हुनु हुँदैन। यहाँनिर के भनेको छ त भन्दाखेरि दोधार नभइकन दरिलोसँग थामिराखौँ। आज तपाईँ र मैले जुन विश्वास पाएका छौँ नि, त्यसमा चाहिँ दोधार नभइकन दरिलोसँग पक्रिराख्नुपर्छ, थामिराख्नुपर्छ। जीवनमा दुःख आउँछ, कष्ट आउँछ, पीडा आउन सक्छ, समस्याहरू आउन सक्छ, तर त्यो समस्याले पनि हामीलाई हल्लाउनु हुँदैन। तर हामी दरिलोसँग हामीले जुन विश्वास परमेश्वरबाट पाएका छौँ, हाम्रो विश्वासको उदाहरण चाहिँ येशू ख्रीष्ट आफै हुनुहुन्छ। येशू ख्रीष्ट संसारमा जुन उद्देश्य लिएर आउनुभएको थियो, उहाँको जीवनमा कहिले चाहिँ प्रशंसाको दिन पनि आएको थियो, कहिले भनेदेखि उहाँ भाग्दै हिँड्नुपर्ने अवस्था पनि आएको थियो। तर परमेश्वर येशू ख्रीष्ट चाहिँ के भएको छैन, उहाँ चाहिँ हतोत्साहित भएको छैन। उहाँ जुन उद्देश्यको लागि आउनुभएको थियो त्यो उद्देश्य उहाँले पुरा गर्नु नै भएको छ। येशू ख्रीष्टले चाहिँ आफ्नो मृत्युको अगमबानी गर्दै गर्दाखेरि पत्रुसले के भनेको छ त भन्दाखेरि, प्रभु तपाईँलाई त्यस्तो कसैले पनि नगरोस्, त्यस्तो नहोस् भनेर भन्दै गर्दाखेरि येशू ख्रीष्टले भन्नुभएको, ए दुष्ट, त मबाट दूर होइजा। आज येशू ख्रीष्टको सामुन्ने यदि हामी आफूले आफूलाई राख्यौँ भनेदेखि मर्न कसैले पनि मन लाग्दैन। तर येशूले के भन्दै हुनुहुन्थ्यो? मर्नको लागि आफ्नो अगमबानी, आफ्नो भविष्यवाणी गर्दै हुनुहुन्थ्यो। पत्रुसले तपाईँ मर्नु हुँदैन भन्दै गर्दाखेरि वा हो नि त, म किन मर्ने, म किन मर्ने भनेर उहाँको मनमा आउन सक्थ्यो, तर उहाँले आउन दिनु भएन। तर उहाँले भन्दै हुनुहुन्छ कि पत्रुसलाई, ए दुष्ट, त चाहिँ मबाट दूर होइजा। किन भनेदेखि येशू ख्रीष्टलाई नमार्ने चाहिँ कसको योजना रहेछ त भन्दाखेरि दुष्टको योजना। किनभने येशू ख्रीष्ट मर्यो भनेदेखि येशू ख्रीष्टको रगतद्वारा सबै जातिहरू चाहिँ के हुन्छ? शुद्ध हुन्छ। सबै जातिहरूले स्वर्गको राज्यको लागि ढोका खोल्छ भनेर शैतानलाई थाहा थियो। त्यसै कारण शैतानले चाहिँ के गर्नु, रोक्न खोज्दै थियो। आज हाम्रो जीवनमा पनि हामी एउटा उद्देश्यमा हिँड्दै गर्दाखेरि त्यस्ता समस्याका कुराहरू आउन सक्छ, तर त्यसमा पनि हामी निराश नभइकन हामी एउटा योजनामा हामी लागिरह्यौँ भनेदेखि परमेश्वरले चाहिँ हाम्रा सबै योजनाहरू हाम्रा सबै इच्छाहरू उहाँले पुरा गर्नु नै हुन्छ। त्यसमा चाहिँ हामी दोहोरो मन हुनु हुँदैन, किनभने दोहोरो मन भएको मानिस चाहिँ उसका सबै चालचलनमा अस्थिर हुन्छ भनेर याकूब 1:8 अघि हामीले पढ्यौँ। अब दोहोरो मन भएकाहरू चाहिँ सबै चालचलनमा अस्थिर हुन्छ रे। यदि हामी परमेश्वरप्रतिको विश्वासमा यदि बलियो भएनौँ भनेदेखि हाम्रो चालचलन पनि अस्थिर हुन सक्दछ। यदि हाम्रो सम्बन्ध चाहिँ परमेश्वरसँग राम्रो छ भनेदेखि हाम्रो छिमेकीसँगको सम्बन्ध पनि राम्रो हुन्छ। यदि हाम्रो सम्बन्ध चाहिँ परमेश्वरसँग ठिक छ भनेदेखि हाम्रो आर्थिक सम्बन्ध पनि, आर्थिक कुराहरू पनि ठिक हुन सक्छ। यदि हाम्रो सम्बन्ध चाहिँ परमेश्वरसँग नजिक छ, परमेश्वरसँग ठिक छ भनेदेखि हाम्रो परिवारमा, हाम्रो चाहिँ श्रीमान श्रीमतीको बिचमा, हाम्रो मण्डलीमा सबै सम्बन्धहरू ठिक हुन सक्छ। त्यसै कारणले गर्दा यहाँनिर के भनेको छ कि दोहोरो मन भएका मानिसहरूको सबै चालचलनमा चाहिँ अस्थिर हुँदछ। यदि हामी आज अस्थिरताको मन छ भनेदेखि हामीले आफैले आफूलाई विचार गर्नुपर्छ कि ओ मेरो परमेश्वरसँगको मेरो विश्वासमा चाहिँ कतिको स्थिरता छ त, कतिको स्थिरता छ भन्ने कुरा हामीले विचार गर्नु पर्दछ। अनि हाम्रो मनमा, हाम्रो हृदयमा भएको जुन त्यो अविश्वास, विश्वास चाहिँ तलमाथि भएको, दृढसँग हामीले पक्रिराख्न नसकेको कुरा चाहिँ व्यवहारमा देख्ने रहेछ, व्यवहारमा झल्किने रहेछ, व्यवहारमा प्रस्तुत हुने रहेछ है। किनभने भित्रको कुरा त परमेश्वरले बाहेक कसैले पनि जान्दैन नि त। तर हाम्रो व्यवहार हेरेर थाहा हुन्छ कि यो व्यक्तिको परमेश्वरसँगको सम्बन्ध कस्तो छ, यो व्यक्तिको परमेश्वरसँगको विश्वास कस्तो छ, किन उसको व्यवहारले देखाइराखेको हुन्छ। हिब्रू 4:14 यसो लेखेको छ, आकाश छिचोलेर जानुभएका परमेश्वरका पुत्र येशू हाम्रा महान प्रधान पुजारी हुनुभएको हुनाले हामीले पक्कासँग स्वीकार गरेको यो विश्वास थामिराखौँ। आमेन, हालेलुया, आमेन। है, हामी सबैजना मिलेर पढौँ न हिब्रू 4:14, 1 2 3। आकाश छिचोलेर जानुभएका परमेश्वरका पुत्र येशू हाम्रा महान प्रधान पुजारी हुनुभएको हुनाले हामीले पक्कासँग स्वीकार गरेको यो विश्वास थामिराखौँ। आमेन। हाम्रो येशू ख्रीष्ट चाहिँ प्रधान पुजारी भएर हाम्रो पाप क्षमा गर्नुभयो भनेदेखि अब हामीले जुन पापको क्षमा पाएको छ, जुन विश्वास हामीले पाएका छौँ, त्यो विश्वासलाई हामीले पक्रिराख्नुपर्छ, थामिराख्नुपर्छ। त्यसलाई चाहिँ हामीले हराउन दिनु हुँदैन, डगमगाउन दिनु हुँदैन। कति समयमा हामीले हाम्रो प्रार्थनाको उत्तरहरू पाउँदैनौँ, प्रार्थनाको उत्तरहरू हामीले पाउँदैनौँ, हामीले सोचेको कुराहरू पुरा हुँदैन। त्यो सोचेको कुराहरू पुरा नहुनु, प्रार्थनाको उत्तर नपाउनु चाहिँ परमेश्वर विश्वासयोग्य नभएको कारणले होइन, तर हामीलाई परमेश्वरले जुन जिम्मेवारी दिनुभएको छ, जुन विश्वासको जिम्मेवारी दिनुभएको छ, त्यो विश्वासमा विश्वासयोग्य नभएको कारणले गर्दा। परमेश्वर त आफ्नो ठाउँबाट उहाँ विश्वासयोग्य हुनुहुन्छ, उहाँले दिन्छु भन्नुभएको छ, तर हामीले पाएको हुँदैन। उहाँले गर्छु भनेर भन्नुभएको छ, बाइबलभरि कति धेरै प्रतिज्ञाहरू छ, तर हाम्रो जीवनमा एउटै पनि पुरा भएको छैन। परमेश्वर विश्वासयोग्य नभएको कारणले गर्दा होइन, हामी विश्वासयोग्य नभएको कारणले गर्दा हुन सक्छ। किनभने परमेश्वरले थामिराख भन्ने कुरा चाहिँ हामीले थामिराख्नु पऱ्यो नि त। उहाँले जुन विश्वास हामीलाई दिनुभएको छ त्यो विश्वासलाई थामिराख्नु पर्यो, अनि मात्र परमेश्वरले जुन आफ्नो तर्फबाट गर्ने जुन प्रतिज्ञा छ नि त्यो पुरा गर्नुहुन्छ। परमेश्वर त विश्वासयोग्य हुनुहुन्छ, उहाँले कहिले पनि आफ्नो प्रतिज्ञालाई बिर्सन सक्नुहुन्न, उहाँले कहिले पनि आफ्नो प्रतिज्ञालाई भुल्न सक्नुहुन्न। त्यसै कारणले गर्दा हामी कतिको विश्वासयोग्य छौँ परमेश्वरप्रति, कतिको हामी विश्वासयोग्य छौँ, त्यो कुरा हामीले विचार गर्नुपर्छ। कहिलेमा हामी गनगनाउँछ, कति प्रार्थना गर्नु, प्रार्थना पनि सुनाइ भएन, जति प्रार्थना गरे नि भएन, होइन मलाई त फापेन फापेन, म त खालि बिरामी मात्र हुन्छु। परमेश्वरले भन्नुभएको चङ्गाइको कुरा तर हाम्रो जीवनमा लागू भएको छैन। त्यो चाहिँ परमेश्वर विश्वासयोग्य नभएको कारणले गर्दा होइन, तर हाम्रो विश्वास कस्तो छ त्यो कारणले गर्दा हाम्रो जीवनमा समस्याहरू आउन सक्छ। अनि यहाँनिर याकूब 1:6 यसो लेखेको छ, तपाईँहरू ध्यान दिएर सुन्नुहोला। तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्, शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छाल समान हुनेछ है। तर जसले माग्छ नि, त्यो माग्ने व्यक्तिले चाहिँ शङ्का नगरी विश्वास साथ मागोस् रे। अनि शङ्का गर्ने व्यक्ति चाहिँ अथवा विश्वासमा शङ्का गर्ने, विश्वासमा तलमाथि उतर चढाव हुनसक्छ, तर विश्वासलाई पक्री नराख्ने व्यक्ति चाहिँ कस्तो हुन्छ रे भन्दाखेरि बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छाल समान हुनेछ। बतासले उचाल्दै पछार्दै गरेको समुद्रको छालको के गन्तव्य छ र? कहाँ पुग्नुपर्ने छ र? उसको कुनै पनि गन्तव्य छैन र उसको कुनै पनि मतलब पनि हुँदैन। त्यस्तै गरेर हामी विश्वासलाई पक्री नराख्ने अथवा विश्वासमा स्थिर नहुने व्यक्तिको पनि कुनै पनि गन्तव्य नहुन सक्छ। जता बतास चल्यो त्यतैतिर ऊ चाहिँ जान्छ। पूर्वबाट चल्यो भने ऊ पश्चिमतिर जान सक्छ, पश्चिमतिरबाट चल्यो भने ऊ चाहिँ पूर्वतिर जान सकिन्छ। त्यसको कुनै पनि गन्तव्य, आफ्नो निश्चित गन्तव्य हुँदैन। त्यसै कारणले गर्दा हामी जो चाहिँ विश्वासमा स्थिर हुँदैन ती व्यक्तिहरूको पनि निश्चित गन्तव्य नहुन सक्छ। त्यसै कारण हामी आफैले आफैलाई विचार गर्नुपर्ने कुरा है। एउटा दुलही सजिएर बसेको जस्तै हामी आफू पनि सुसज्जित हुनुपर्दछ। यहाँ 24 पदमा हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। आमेन। एउटा दुलही चाहिँ सजिएर सुसज्जित भएर बसेको जस्तै हामी पनि कसरी बस्नुपर्छ? सुसज्जित भएर बस्नुपर्छ। बाहिरी मेकअप गरेर होइन, राम्रो राम्रो ब्रान्डको लुगाहरू लगाएर होइन, तर के हो, आत्मामा प्रार्थना सहित है। 5 बुद्धिमती कन्याको जुन उदाहरण हामी थाहा छ नि है, 10जना कन्याहरू थियो है। 5जनाले चाहिँ के हो, आफ्नो लागि यथेष्ट उनीहरूले तेल चाहिँ जोगाएर राखेको थियो। तर अर्को जो चाहिँ निर्बुद्धि कन्याहरू थियो उसँग चाहिँ एक्स्ट्रा तेल नै थिएन। अनि दुलहा आइपुग्ने बेलामा उसको तेल सक्यो, बत्ती बालिराख्नु पर्ने। अनि उसले चाहिँ बुद्धिमती कन्याहरूलाई माग्छ, हामीलाई पनि अलिकति तेल दिनुहोस्। अनि बुद्धिमती कन्याहरूले के भन्छ, तिमी र हामी दुवैलाई पुग्ने हामीसँग यथेष्ट हामीसँग तेल छैन, जाऊ बरु बजारमा जाऊ किनेर ल्याऊ भनेर सल्लाह दिन्छ। अनि बजारमा गएर किनेर आउँदाखेरि दुलहा चाहिँ विवाहको भोजभित्र प्रवेश गरिसकेको हुन्छ र 5जना बुद्धिमती कन्याहरू पनि दुलहा सँगसँगै भित्र प्रवेश गरेको हुन्छ। अनि निर्बुद्धि जुन चाहिँ मूर्ख त्यो 5 कन्याहरू आउँदाखेरि ढोका बन्द भइसकेको हुन्छ। त्यस्तै हामीमा पनि प्रार्थनाको जीवन, वचन अध्ययनको जीवन, एकले अर्कालाई उत्साह दिने जीवन, सुसमाचारको जीवन हामीमा पनि हुनु एकदमै आवश्यकता छ। हामी सुसमाचारले सजिएको हुनुपर्दछ। आमेन। प्रार्थनाले सजिएको हुनुपर्दछ, वचन अध्ययनले सजिएको हुनुपर्दछ। जति आवश्यकता हामी बाहिरी मेकअप गर्नको लागि जति आवश्यकता ठान्छौँ नि, त्यति आवश्यकता हामीले कसरी हामीले बाइबल अध्ययनलाई हामीले ठान्नुपर्ने रहेछ, वचन अध्ययनलाई हामीले ठान्नुपर्ने रहेछ, प्रार्थनालाई हामीले ठान्नुपर्ने रहेछ। किनभनेदेखि हामी चाहिँ अन्त्यको दिनमा अघि जुन त्यो निर्बुद्धि कन्याहरू छुट्यो नि, त्यसै गरेर नछुटोस्। हामी मात्र होइन, हाम्रो साथीहरू पनि नछुटोस्। हालेलुया। अनि बाहिरी क्षेत्रहरूमा हामी हेर्छौँ भनेदेखि एक्लै अगाडि बढ्न पनि सकिन्छ, एक्लै उन्नति गर्न पनि सकिन्छ, प्रगति गर्न पनि सकिन्छ। तर आत्मिक क्षेत्रमा हामी हेर्छौँ भनेदेखि हामी एक्लै केही पनि गर्न सकिँदैन। हामीलाई समूह चाहिन्छ, हामीलाई सङ्गति चाहिन्छ, हामीलाई एकले अर्काको उत्साह चाहिन्छ। अनि मात्र हामी चाहिँ उन्नति गर्न सक्छौँ, प्रगति गर्न सक्छौँ, हामी प्रार्थनामा अगाडि बढ्न सकिन्छ। यदि हामी एक्लै बढ्ने, यदि हामीले एक्लै बढ्ने निर्णय गऱ्यौँ भनेदेखि हामी कमजोर हुँदै जान्छ। एउटा बलिराखेको आगोबाट चाहिँ एउटा अगुल्टो निकालेर टाढा राखिदियो भने कति बेरसम्म बल्छ र? बल्दैन। र त्यसको लागि चाहिँ ऊ त्यो अगेनोमा नै हुनुपर्दछ है। एक्लै हामी केही पनि गर्न सकिँदैन। होला बाहिर उसले गर्न सकेला, तर आत्मिक क्षेत्रमा म एक्लै अगाडि बढ्छु भन्यो भने त्यो चाहिँ असम्भव जस्तै हुँदछ। गलाती 5:13 यसो लेखेको छ, भाइ हो तिमीहरू त स्वतन्त्रताको निम्ति बोलाइएका हौ, केवल त्यस स्वतन्त्रतालाई पापमय स्वभावको निम्ति प्रयोग नगर, तर प्रेममा तिमीहरू एक अर्काको सेवक बन। आमेन।
अनि यहाँनिर पनि भनेको छ नि 24 पदमा, हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। अनि यहाँनिर गलाती पावलले के भन्दैछ कि प्रेममा तिमीहरू एक अर्काको सेवक बना। हामी एकले अर्काको सेवक बनेर एकले अर्कालाई उत्साह दिँदै हामी अगाडि बढ्नुपर्छ। अनि मात्र हामी चाहिँ परमेश्वरको राज्यलाई अगाडि बढाउन सक्छौँ। हामीलाई लाग्न सक्छ म ठिक भयो भइहाल्यो नि, म प्रार्थनामा अगाडि बढेँ भने भइहाल्यो नि। होइन, हामी सबैजना प्रार्थनामा अगाडि बढ्नुपर्ने रहेछ। हालेलुया। अनि भजन सङ्ग्रह 41:1 यसो लेखेको छ, त्यो धन्य हो जसले निर्धनहरूको फिक्री गर्दछ, दुःखको दिनमा परमप्रभुले त्यसलाई छुटकारा दिनुहुन्छ। आमेन। है, भजन सङ्ग्रहको लेखकले भनेको छ कि त्यो मानिस चाहिँ धन्यको हो अथवा त्यो मानिस चाहिँ आशिषित हो। कस्तो मानिस आशिषित हो? जसले चाहिँ निर्धनहरूको फिक्री गर्दछ, दुःखमा परेकाहरू, आत्मिक रूपमा पछाडि परेका व्यक्तिहरूको फिक्री गर्दछ र त्यसलाई आत्मिक रूपमा अगाडि बढाउँदछ, त्यसले चाहिँ परमेश्वरको येशू ख्रीष्टको दोस्रो आगमनको लागि तयार गर्दछ। त्यस्तो व्यक्तिहरू चाहिँ आशिषित हो। किनभनेदेखि त्यस्ता व्यक्तिहरूको दुःखको दिनमा परमप्रभुले त्यसलाई छुटकारा दिनुहुन्छ। हालेलुया। हामीलाई लाग्छ कि परमेश्वरले मेरो दुःखको दिनमा मलाई छुटकारा दिएको हामी चाहन्छौँ। यदि त्यस्तो हो भनेदेखि हामीले निर्धनहरूको, कमजोर व्यक्तिहरूको फिक्री गर्नुपर्दछ। अनि परमेश्वरले जसै हामी अरूको लागि फिक्री गर्छौँ नि, त्यसै परमेश्वरले हाम्रो लागि फिक्री गर्नुहुन्छ। आमेन। तर जो व्यक्तिले आफ्नो लागि मात्र फिक्री गर्दछ त्यो व्यक्तिको उन्नति नहुँदो रहेछ। आज हाम्रो विचार चाहिँ हुनसक्छ, म कसरी धनी बन्ने है, म कसरी अगाडि बढ्ने, मेरो भविष्य के हुने हो, त्यति मात्र होइन, म चाहिँ राम्रो काम गर्न पाए हुन्थ्यो, त्यो विचारहरू आउन सक्छ। त्यो विचारहरू गरेको चाहिँ नराम्रो होइन, त्यो विचारहरू राम्रो हो। तर यहाँनिर हिब्रू 10:24 अनुसार हामी हेर्ने हो भनेदेखि चाहिँ हामी एकले अर्काको कामको लागि, असल कामको लागि एकले अर्कालाई कसरी प्रोत्साहन गर्ने त्यो कुरामा पनि हामी विचार गर्नुपर्छ, त्यो कुरामा पनि विचार पुर्याउनुपर्छ। यहाँनिर भनेको छ नि, फेरि पनि पढ्न चाहन्छु, हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। है, हामी धेरैचोटि हामी आफ्नो लागि हामी चिन्ता गर्छौँ, आफ्नो परिवारको लागि चिन्ता गर्छौँ, आफ्नो परिवारको लागि फिक्री गर्छौँ, हामी आफ्नो समस्याहरूको लागि हामी चिन्ता गर्छौँ। तर त्यो मात्र होइन चिन्ता हाम्रो। हामी येशूमा भएका व्यक्तिहरूको लागि चाहिँ चिन्ता त्यो मात्र होइन, बाहिरी मान्छेहरूको होला, आफ्नो भविष्यको लागि चिन्ता होला उनीहरूले गर्छ होला, होइन, आफ्नो परिवारको लागि चिन्ता गर्छ होला, आफ्नो जीवनको लागि चिन्ता गर्छ होला। तर हाम्रो चिन्ता चाहिँ थपिएको रहेछ। हामी चाहिँ आफ्नो लागि मात्र विचार गर्ने होइन, तर हाम्रो गर्नुपर्ने विचार चाहिँ के हो त भन्दाखेरि एकले अर्कालाई कसरी उत्साहित गराउने हो। म त्यो व्यक्तिलाई भेट्दै गर्दाखेरि म त्यो व्यक्तिलाई कसरी आत्मिक रूपमा म अगाडि बढाउने चाहिँ म कुरा गर्ने भन्ने कुरा पनि हामीले विचार गर्नुपर्ने रहेछ। है, भेट्ने बित्तिकै चाहिँ अरूको कुरा काट्ने, अरूलाई गिराउने होइन कि, तर म त्यो व्यक्तिलाई भेट्दै गर्दाखेरि मैले त्यो व्यक्तिलाई आत्मिक रूपमा कसरी सहायता गर्न सक्छु त्यो कुरामा विचार गर्नुपर्ने रहेछ। है, अहिले हामी यहाँबाट छुटेर जयमसी भनेर एकैछिन बोल्दै गर्दाखेरि मैले बोल्दै गरेको व्यक्तिलाई म कसरी उत्साहित तुल्याउने, कसरी चाहिँ म अझ आत्मिक रूपमा अगाडि बढाउन सक्छु त्यो व्यक्तिलाई, कसरी म चाहिँ येशू ख्रीष्टको आगमनको लागि म त्यो व्यक्तिलाई तयार गर्न सक्छु भन्ने कुरा हामीले विचार गर्नुपर्छ। अनि यहाँनिर 25 पद अनुसार हामी हेर्छौँ भनेदेखि कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ। है, हिब्रू विश्वासीहरू चाहिँ कोही कोही व्यक्तिहरू सङ्गतिमा भेला हुन छाडेका थिए, सङ्गतिमा आउन छाडेका थिए। किन मानिसहरू चाहिँ भेला हुन छाड्छन्? मानिसहरू सङ्गतिमा आउन छोड्नुको कारणहरू के के हुन्? पहिलो कारण चाहिँ सरकारको नियम, सरकारको डरको कारणले गर्दा पनि मानिसहरू सङ्गतिमा भेला हुन छाडेको हुनसक्छ। श्रीमानको डरको कारणले गर्दा, परिवारको डरको कारणले गर्दा पनि मानिसहरू भेला हुन छाडेको हुन्छ। कहिलेकाहीँ आफ्नो भाइहरूसँगको चित्त दुखाइको कारणले गर्दाखेरि पनि, होइन, चर्चमा आयो, मलाई कसैले धकेलिदियो, मलाई उसले राम्रोसँग जयमसी गरेन, म त्यो चर्चमा किन जाने? अझ यसरी पनि झगडा गर्छ, त्यो चर्चमा कि त त्यो बस्छ कि त म बस्छु, होइन? त्यो सङ्गतिमा त्यो आउँछ भने म आउँदिनँ। घमण्डको कारणले पनि मानिसहरू सङ्गतिमा नआएको हुनसक्छ। त्यो वचनै राम्रो बोलेन, मैले पढेर आएको, मलाई मौका नै दिएन, त्यो के बोल्छ र, त्यस्तो कुराहरू पनि हुनसक्छ है। कहिलेकाहीँ चाहिँ कुनै पापको कारणले पनि मानिसहरू सङ्गतिमा आउँदैन। किन भनेदेखि एउटा पाप गर्दै गरेको, एउटा पापमा बसिरहेको व्यक्ति त्यही समयमा परमेश्वरको उपस्थितिमा, परमेश्वरको सङ्गतिमा बस्न चाहिँ असम्भव छ। त्यसै कारणले गर्दा मानिसहरू सङ्गतिबाट टाढा हुन सक्छ। एउटा पापमा रमाइरहेको व्यक्ति त्यही समयमा, सेम समयमा फेरि के हो त, परमेश्वरसँगको सङ्गतमा, परमेश्वरसँगको सङ्गतिमा आउनु चाहिँ असम्भव नै छ। कि त उसले पाप छोड्नु पर्यो अनि परमेश्वरसँगको सङ्गतिमा आउनु पर्यो। यदि उसले पापलाई अँगालेको छ भनेदेखि उसको सम्बन्ध चाहिँ परमेश्वरबाट टुटेको हुन्छ। त्यस्तो व्यक्तिहरू पनि सङ्गतिबाट टाढा हुन्छन्। दोस्रो पत्रुस 3:14 यसो लेखेको छ, यसकारण प्रिय हो, तिमीहरू यी कुराको प्रतीक्षा गर्नेहरू भएका हुनाले उहाँको दृष्टिमा तिमीहरू दाग वा खोट नभएकाहरू र शान्तिमा बस्नेहरू हुन प्रयत्न गर। यस्तो सङ्गतिमा नआउने व्यक्तिहरूलाई चाहिँ आज तपाईँ र मैले के गर्नुपर्छ? सङ्गतिमा डोर्याउनुपर्छ, उत्साहित गराउनुपर्छ। मानिसहरूलाई सङ्गतिमा आउनको लागि प्रोत्साहित गराउनुपर्छ। हामीलाई देख्ने बित्तिकै मानिसहरू चाहिँ सङ्गतिमा जाउँ जाउँ जस्तो लाग्नुपर्छ। किन भन्दाखेरि हामीहरूको जिम्मेवारी, हामीहरूको कर्तव्य चाहिँ अब आफू मात्र कसरी अगाडि बढ्ने भनेर विचार गर्ने होइन, तर मेरो छिमेकीलाई म कसरी अगाडि बढाउने भन्ने कुरामा पनि हामीले विचार पुर्याउनु पर्दछ है। पावलले पनि भनेको छ कि यदि मैले चाहिँ मेरो भाइलाई बाधा हुन्छ भनेदेखि म मासु खाँदिनँ। मैले मासु खाएको कारणले गर्दा मेरो भाइलाई बाधा पुग्छ भनेदेखि म मासु पनि त्यागिदिन्छु। यदि तपाईँको एउटा कुराले गर्दा, तपाईँको एउटा चाहिँ कामले गर्दाखेरि मण्डलीमा अरू व्यक्तिहरूलाई, आफ्ना भाइहरूलाई, आफ्ना बहिनीहरूलाई, आफ्ना दिदीहरूलाई यदि बाधा दिन्छ भनेदेखि त्यो कुरा छोड्नु आवश्यकता छ। हालेलुया। किन भन्दाखेरि हामीहरूको कर्तव्य त त्यति मात्र होइन नि। हामीहरू त के हो? परमेश्वरको दृष्टिमा दाग वा खोट नभएका र शान्तिमा बस्नेहरू हुन प्रयत्न गर। आमेन। दाग नभएका, खोट नभएका, बाहिरी दाग होइन, बाहिरी दाग हुन सक्छ, बाहिरी खोट हुन सक्छ है, कतिजना मेकअप गर्न नआउने व्यक्तिहरू हुन सक्छ, तर के हो, आत्मामा चाहिँ हामी के गर्नुपर्छ? आत्मामा चाहिँ सुसज्जित हुनु आवश्यकता छ। मत्ती 18:20 लेखिएको छ, किनकि जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिमीहरूका माझमा हुनेछु। आमेन। हाम्रो भेलामा चाहिँ परमेश्वर उपस्थित हुनुहुन्छ। त्यसै एक्लै बसे पनि म सङ्गति गरिहाल्छु त्यो होइन। यहाँनिर के भनेको छ कि जहाँ दुई कि तीनजना भेला हुन्छ म त्यहाँ उपस्थित हुनेछु। भनेपछि हामीहरूको भेलामा चाहिँ परमेश्वरको उपस्थिति हुन्छ र त्यो परमेश्वरको उपस्थिति भएको ठाउँमा हामीले हाम्रो साथीलाई पनि लानुपर्छ। आमेन। अब यो बुधबारको सङ्गतिको कुरा गरौँ। बुधबारको सङ्गतिमा हामी त सधैँ आइराखेको हो, यसको मतलब हामी नआउने भन्ने कुरा होइन, तर अहिलेसम्म लिभिङ कम्युनिटी सुरु भएको दिनदेखि अहिलेसम्म नआएका विश्वासीहरू पनि छन्। अब तिनीहरूलाई पनि हामीले के गर्नुपर्छ? अब तान्नु आवश्यकता छ। आमेन। हामी त आइराखेको व्यक्तिहरू नै हो, हामी आउँछौँ, निरन्तर आउँछौँ। शुक्रबारको सङ्गतिमा हामी आउँछौँ, बुधबारको सङ्गतिमा आउँछौँ, शनिबारको सङ्गतिमा आउँछौँ। तर जो व्यक्ति अहिलेसम्म आएका छैनन् ती व्यक्तिहरूलाई अब उत्साहित पार्ने काम चाहिँ हामीहरूको हो। आमेन। सङ्गतिमा बोलाउने काम चाहिँ हामीहरूको हो। सङ्गतिमा आउनुपर्छ भनेर उत्साह दिने व्यक्तिहरू चाहिँ अब हामीहरू बन्नुपर्छ। किन भनेदेखि हामीले एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति अथवा सङ्गतिमा जानको लागि कसरी उत्साहित गराउने, अब हामी आफ्नो तर्फबाट सोच्नुपर्छ। हामीहरू सबैजना आफ्नो तर्फबाट सोच्नुपर्छ कि मैले परमेश्वरको, येशू ख्रीष्टको दुलहीको रूपमा मैले एकले अर्कालाई कसरी तयार गरेँ, कसरी मैले चाहिँ त्यो भाइलाई, त्यो बहिनीलाई, त्यो दिदीलाई, त्यो दाइलाई, त्यो आमालाई, त्यो बुवालाई मैले कसरी परमेश्वरको एउटा दाग नभएको, खोट नभएको एउटा तेजस्वी दुलहीको रूपमा मैले कसरी खोज्ने, त्यो कुरा हाम्रो लागि एकदमै चुनौतीको कुरा हो। आउनुहोस्, हामी सबैजना आफ्नो स्थानमा हामी खडा हुनेछौँ, हामी प्रार्थना गर्नेछौँ यस समयमा कि प्रभुको दिनको लागि हामी कतिको तयार भएका छौँ। हाम्रो तयारी कस्तो छ प्रभुको दिनको लागि? हामी तयारी छौँ, तर हाम्रो नजिकको साथीको तयारी भइरहेको छैन कि? हाम्रो नजिकको साथीको आत्मिक अवस्था कस्तो छ? कतै ऊ आत्मिक रूपमा पछाडि परिराखेको त छैन? यदि त्यस्तो हो भनेदेखि त्यो व्यक्तिलाई पनि सङ्गतिमा बोलाउने, त्यो व्यक्तिलाई पनि जसरी हामी आत्मिक रूपमा सुसज्जित भयौँ त्यसरी नै त्यो व्यक्तिलाई पनि आत्मिक रूपमा सुसज्जित पार्ने त्यो काम, त्यो जिम्मेवारी परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। प्रियहरू, आज हामी मात्र अगाडि बढेर हुँदैन, आज हामी मात्र आत्मिक रूपमा अगाडि बढेर हुँदैन, हाम्रो नजिकको मित्र पनि अगाडि बढ्नु पर्दछ। आज हामी मात्र परमेश्वरको राज्यमा येशू ख्रीष्टको दोस्रो आगमनको लागि तयार भएर हुँदैन, हाम्रो नजिकको साथी पनि तयार हुनुपर्दछ। आउनुहोस् हामी प्रार्थना गरौँ। आज बुधबारको सङ्गतिमा नि सबैजना आउनु आवश्यकता छ, सबैजना आउन सकेको होस्, किनभने सङ्गति बिना चाहिँ मानिसहरू मर्छन्, किनभने एक्लै रहन सक्दैन। आत्मिक क्षेत्र चाहिँ एक्लै रहने क्षेत्र होइन, यो चाहिँ सङ्गतमा, समूहमा रहने क्षेत्र हो। समूहमा आएर मात्र हामी अगाडि बढ्न सक्छौँ, समूहमा आएर मात्र हामी जीवित रहन सक्छौँ। त्यसै कारणले गर्दा हामी सबैजना मिलेर प्रार्थना गरौँ न, हाम्रो सबै व्यक्तिहरू चाहिँ समूहमा रहन सकेको होस्, समूहमा रहन सकेको होस्, सङ्गतिमा आउन सकेको होस् भनेर आउनुहोस् हामी स्वर खोलेर प्रार्थना गर्नेछौँ। हालेलुया। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद, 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 धन्यवाद। आउनुहोस् हामी स्वर खोलेर प्रार्थना गरौँ, स्वर खोलेर प्रार्थना गरौँ। ओ प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद। ओ प्रभु, आज प्रभु हामीले प्रभु आफ्नो नजिकको मित्रहरूलाई पनि हामीले सुसज्जित पार्न आवश्यकता छ। प्रभु हामीलाई सहायता गर्नुहोस्, हामीलाई अनुग्रह गर्नुहोस्, हामीलाई अनुग्रह गर्नुहोस्। प्रभु हाम्रो नजिकको मित्र के गरिराखेका छन्, हाम्रो नजिकको मित्र आत्मिक रूपमा कस्तो छ, प्रभु हामीलाई त्यो पहिचान गरेर उनीहरूलाई पनि तपाईँ प्रभुमा अगाडि बढ्नको लागि, तपाईँ प्रभुमा अगाडि बढाउनको लागि हामीलाई सहायता गर्नुहोस् प्रभु। आउनु हामी प्रार्थना गरौँ, प्रार्थना गरौँ, प्रार्थना गरौँ। हामी आफ्नो आत्मिक अवस्था पनि हामी बुझौँ, हामी आफ्नो आत्मिक अवस्था पनि बुझौँ, हाम्रो आत्मिक लेभल कस्तो छ, हाम्रो आत्मिक अवस्था कस्तो छ। हो, हामी अन्त्यको दिनको लागि, प्रभुको दिनको लागि हामी तयार भएका दुलही हौँ कि होइनौँ? हो, हामीले परमेश्वरले जुन विश्वास हामीलाई दिनुभएको छ त्यो विश्वासलाई हामीले थामिराखेका छौँ कि छैनौँ? हामी त्यसको लागि हामी प्रार्थना गरौँ। हामी आफैले आफैले जाँचौँ, हामी आफैले आफैले जाँचौँ। बाइबलमा भनिएको छ, एउटा नष्ट भएको सुनलाई त आगोले कति खार्नुपर्छ भनेदेखि झन् हामी त परमेश्वरको अमूल्य व्यक्तिहरू हौँ, परमेश्वरको सन्तानहरू हौँ। हामी आफैले आफैले जाँच्नु आवश्यकता छ, हामी आफैले आफैले खार्नु आवश्यकता छ। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ, तपाईँ परमेश्वरलाई धन्यवाद। प्रभु हामीलाई तपाईँ परमेश्वरले जाँच्नुहोस्, हामीलाई तपाईँ परमेश्वरले जाँच्नुहोस् प्रभु। प्रभु हामी तपाईँको चरणमा हामी आउँदछौँ, तपाईँमा हामी आउँदछौँ प्रभु। हाम्रो आत्मिक लेभल कस्तो छ, म कुन अवस्थामा छु, मेरो आत्मिक लेभल कस्तो छ प्रभु, म तपाईँको अन्त्यको दिनको लागि म तयार भएको छु कि छैन प्रभु? तपाईँ परमेश्वरले मलाई तयार गर्नुहोस्। तपाईँ परमेश्वरले मलाई तपाईँको अन्त्यको दिनको लागि मलाई सुसज्जित पार्नुहोस् प्रभु। हो, खोट रहित, निष्खोट, हो दाग रहित मण्डली तपाईँ परमेश्वरले हामीलाई बनाउनुहोस् प्रभु। हाम्रो आत्मिक अवस्था, हाम्रो आत्मिक अवस्था कस्तो छ प्रभु? तपाईँ परमेश्वरलाई धन्यवाद। ओ रिसन्दारा बरा रोन्दोरो, ए रबरा रोन्दोरो रो कोरी सिकिन्दारा बरा, ए रबरा रोन्दोरो रो कोरी सिकिन्दारा बरा, ए रबरा रोन्दोरो रो कोरी सिकिन्दारा बरा, रोन्दोरो बरा कोरी सिकिन्दारा बरा। Hallelujah, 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 hallelujah. प्रभु, प्रभु आउनुहोस्, प्रभु आउनुहोस्, प्रभु आउनुहोस्, प्रभु आउनुहोस्, प्रभु आउनुहोस्। तपाईँको उपस्थिति, तपाईँको उपस्थिति, जहाँ दुई कि तिनजना मेरो नाउँमा तिमीहरू भेला हुन्छौ भनेदेखि म त्यस ठाउँमा म उपस्थित हुनेछु भनेर तपाईँ परमेश्वरले भन्नुभएको छ। तपाईँको उपस्थिति हामी चाहन्छौँ, तपाईँको उपस्थिति चाहन्छौँ, तपाईँको उपस्थिति चाहन्छौँ। तपाईँ हाम्रो बिचमा उपस्थित हुनुभएको छ, तपाईँ हाम्रो बिचमा उपस्थित हुनुभएको छ। Hallelujah, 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 hallelujah. प्रभु तपाईँको उपस्थिति, तपाईँको उपस्थिति, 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 तपाईँको उपस्थिति, तपाईँको उपस्थिति। प्रभु हामीलाई तपाईँ परमेश्वरले तपाईँको उपस्थिति, तपाईँको अभिषेकले भर्नुहोस्, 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 तपाईँको अभिषेक, तपाईँको अभिषेक, तपाईँको अभिषेक, तपाईँको अभिषेक, ताजा अभिषेक। आउनु, ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनेछौँ। ताली बजाउनेछौँ हामी, ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनेछौँ। ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनेछौँ। हालेलुया। प्रभु, हामी आफैले आफैलाई जाँच्दछौँ। प्रभु, हामी कमजोर नै छौँ। प्रभु, हामी संसारमा छौँ, हामी चुक्न सक्छौँ। हामी हाम्रो विश्वासबाट दायाँतिर र देब्रेतिर लाग्न सक्छौँ, तर परमेश्वर तपाईँ आफ्नो तर्फबाट विश्वासयोग्य हुनुहुन्छ। प्रभु, हामीलाई पनि तपाईँ परमेश्वर जस्तै विश्वासयोग्य हुन सिकाउनुहोस्। हामी पनि प्रभु, हामीले पाएको जिम्मेवारीमा, हामीले तपाईँ परमेश्वरबाट पाएको जुन त्यो विश्वासमा हामी विश्वासयोग्य हुन सकेको होस्, थामिराख्न सकेको होस्, पक्रिराख्न सकेको होस्। प्रभु, तपाईँले हामीलाई सहायता गर्नुहोस्। तपाईँ पवित्र आत्माले हामीलाई सहायता गर्नुहोस्। प्रभु, हामीलाई सहायता गर्नुहोस्, हामीलाई सिकाउनुहोस् कसरी तपाईँको आत्मामा अगाडि बढ्ने, कसरी एउटा दुलही सुसज्जित भएको जस्तै गरेर हामी सुसज्जित हुने। हामीलाई थाहा छैन प्रभु, हामीलाई तपाईँ पवित्र आत्माको सुस्केरोद्वारा सिकाउनुहोस्। प्रभु, हामीलाई सिकाउनुहोस्। प्रभु, हामीलाई सुसज्जित पार्नुहोस्। र जसरी तपाईँ परमेश्वरले हामीलाई सुसज्जित पार्नु भएको छ, त्यसै गरेर हामीले आफ्नो छिमेकीलाई पनि, आफ्ना मानिसहरूलाई पनि सुसज्जित पार्न सकेको होस्। प्रभु, हामीलाई सहायता गर्नुहोस्। धन्यवाद, धन्यवाद।